राणाहरू राजाको दरबारको त्यो छेउतिर एउटा बुढा एउटा बुढी छ अरे। त्यो बुढाबुढीले सानो उमेरको छोरी छ अरे, छोरी एउटा ठुलो रुख छ त्यहाँ, त्यो छेउमा गएर अनि त्यसले त्यो सानो छोरीले पनि पछि पछि लागेर हेरे होला। त्यहाँ हेर्ने बेलामा अनि त्यहाँ ठुलो एउटा अन्डा छ अरे, अन्डा। अनि त्यो अन्डाले उसले त्यो खोसीले के गर्छ भने त्यो दुध सबै त्यो अन्डाले उ गर्छ अरे, दिन्छ। बुढाबुढीले के भनेको छ भने अब भोलि त्यो अन्डा हाम्रो यहाँ घरमा लिएर आऊ भनेछ। अनि भोलि त्यो छोरीले अन्डा घरमा लिएर आएको छ। अनि घरमा लिएर आएको अब एक दुई हप्तापछि त्यो अन्डाभित्र एउटा मान्छे जन्मियो होइन। अनि त्यो मान्छे जन्मेर त्यो अलिक ठुलो भएपछि त्यो छोरीसँग बिहा भयो। अनि त्यसले बिहा भएपछि उसको धेरै शक्ति भयो, शक्ति त्यो भगवान्हरू जस्तै त्यस्तो छ अरे। बिस्तार बिस्तार उसले त्यहाँ त्यो ठाउँको राजा जस्तो गर्यो उसले। वार खेलेर पनि उसले सबै जितेछ। नाम के राख्यो भने रानाक राजा भनेर राखेछ। किनभने हिमालय व्यक्तितिर उसले के भन्छ भने त्यो हुन्सुश्री भगवान्को औदरी हो अरे। अनि त्यहाँदेखि उसले त्यो ठाउँमा त्यहाँ अहिले पनि जुन रानाक राजाको दरबारहरू, रानाक राजाको बेलामा भएको किताबहरू, रानाक राजाको बेलामा भएको स्तूपाहरू, रानाक राजाको बेलामा भएको धेरै स्टोरीहरू हिमाली व्यक्तितिर, जुम्लातिर अनि मुस्ताङतिर अनि टिबेटतिर धेरै ठाउँमा देख्नुहुन्छ।
आमाको न्यानो काखमा रहँदै गुरुका बालसुलभ व्यवहारमा अभूतपूर्व प्रतिभा, ज्ञान र गुणका विशेषता प्रतिबिम्बित हुन थाल्यो। आफ्ना साथी सङ्गीसँग खेल्दा बस्दा समेत ध्यान र तपस्याका आसन गरेर गुरुले आफूलाई एउटा असाधारण बालक भएको पुष्टि गर्नुभयो। त्यसैगरी घरभन्दा केही टाढाको गुम्बामा बारम्बार जाने र त्यहाँको गतिविधिलाई अभिरुचि दिने उहाँको अविश्वसनीय तर सत्य दैनिकीले पनि सबैलाई चकित पार्न थाल्यो। गुरुको यस्तो गतिविधिले स्थानीय गुम्बाका लामा गुरुहरूका साथै स्थानीय बुढापाकाहरू उहाँ अवतारी भएको निष्कर्षमा पुग्नुभयो। स्वरूप 3 वर्षकै उमेरमा उहाँलाई गुरु थिपुक रिम्पोचेले पाँचौं अवतारी लामाको रूपमा पहिचान गरी रिम्पोचेको उपाधि बौद्ध परम्परा अनुसार दिनुभयो। रिम्पोचेको उपाधिपछि गुरुले पाँचौं अवतारी लामाका रूपमा जन्मदै लिएर आउनुभएको तेजस्वी ज्ञान, आचरण र व्यवहारलाई शान्ति र मानवताका हिमायतहरू बीच जुग जुगका लागि बाँड्ने निधोमा गुम्बाका लामाहरू पुग्नुभयो र उहाँलाई बौद्ध धर्म दर्शनमा दीक्षित गर्नका लागि गुम्बामा राख्ने प्रस्ताव लिएर लामा गुरुहरू लुरी गाउँको यो पवित्र घरमा पुग्नुभयो।
फुटवा टासी टुकु ཡིན དེ མ ལས དེ ནས ཡོན ཏན སློབ སྦྱོང ལ ཚོགས སླེབས ཡིན། སྤྲུལ སྐུ རིན པོ ཆེ སློབ ནས དེ རེད། ད ལྟ མ ལས ཡོན ཏན སློབ།
परिवारसितको छलफल र सम्झाइ बुझाइपछि प्रारम्भिक शिक्षाका लागि उहाँलाई गुम्बामा लगियो।
यो संसारमा जुन एउटा यो जीव, यो प्राणीहरूको संसारमा फेरि एउटा जो जन्म भएर आउनुहुन्छ।